साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र अभिव्यक्तिहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ ल्याउन सहयोग गरेको छ आइएमईले। जसरी विदेशमा रहनुभएको नेपालीहरूको रेमिटेन्सलाई नेपालमा पुर्याउन सहयोगी भूमिका खेलेको छ, त्यसै गरी तपाईँहरूको कथा तपाईँहरू माझ ल्याइ पुर्याउन सहयोग गरेको छ आइएमईले। धन्यवाद आइएमई यो सहयोगी भूमिकाको लागि। साइग्रेसँग मनका कथामा पहिलो कथा रहेको छ दिपेन्द्र विश्वकर्माजीको। उहाँले लेख्नुहुन्छ, दाजु नमस्ते। साइग्रेसँग मनका कथाको अघिल्लो एपिसोडमा बस्न नसकेको माया शीर्षकमा तपाईँले मेरो कथा प्रस्तुत गरिदिनु भएपछि यो पुरा गर्नुपर्छ जस्तो लाग्यो। त्यो भागमा मैले छोटो खण्ड पठाएको थिएँ। यो कथालाई पूर्णता दिन बाँकी भाग लेखेको छु। साइग्रेसँग मनको कथाको अघिल्लो एपिसोडमा बस्न नसकेको माया शीर्षकमा दिपेन्द्रजीको वास्तविक कथा प्रस्तुत गरिएको थियो र उहाँलाई यहाँहरूले कमेन्ट मार्फत सुझाव पनि दिनुभएको थियो। यदि यहाँले त्यो कथा सुन्नुभएको छैन भने म अगाडिको पार्ट पनि यहाँ राखिदिन्छु र त्यस पश्चात उहाँले भर्खरै बाँकी रहेको भाग फेरि लेखेर पठाउनु भएको छ, त्यो पनि यहाँ राख्नेछु। अहिले प्रस्तुत छ अघिल्लो पार्ट। दाजु नमस्ते, सबै साथीहरूको कथा सुनिरहेको छु। आज आफ्नो पनि सुनाउन चाहन्छु। कोरोनाको महामारी सुरु हुनु अघि कहिलेकाहीँ धार्मिक कार्यक्रममा भेट हुन्थ्यो हाम्रो। एउटा महिला मित्रसँगको भेट, उहाँको फ्रेन्ड रिक्वेस्ट आएको थियो। पहिले भेट्दा देखादेख हुन्थ्यो, तर संवाद पनि कम हुन्थ्यो। तर फेसबुकमा पनि खुलस्त कुरा गर्ने अवसर मिल्यो। सुरु सुरुमा त फेसबुकमा पनि सामान्य कुरा हुन्थ्यो, तर लकडाउन सुरु भएसँगै फेसबुकमा अलिक धेरै नै कुराहरू हुन थाल्यो। उनी बेलुका 6 बजेदेखि 9 बजेको बिचमा अनलाइन आउने गर्थिन् अनि दिनभरिका कुरा बेली विस्तार लगाउँथिन्। दिनभरिका कामको बारेमा हामी एकअर्कालाई बताउने गर्थ्यौँ। मेरो उनीसँगको सम्बन्ध निकै सुमधुर हुँदै थियो। बिस्तारै वर्षायाम सुरु हुन लाग्यो। त्यो समयमा दिनभरि खेतमा काम गरेर बेलुका उनीसँग बोल्न मलाई हतार हुन्थ्यो। फेसबुकको डाटा चलाउने गर्थेँ। बेलुकीको मोबाइल प्याक नै महँगो, 100को रिचार्ज मुस्किलले 4-5 दिन चल्थ्यो। उसँग बोल्न इन्कम नभएको समयमा पनि जसो तसो रिचार्ज म्यानेज गरिरहेको हुन्थेँ। यो क्रम एक वर्ष जति चल्यो। यो बिचमा उनी बिरामी पर्दा, घरकाले गाली गर्दा हामी दुखित हुने गर्थ्यौँ। यस बीचमा हामीले परिवारको फोटो पनि साटासाट गऱ्यौँ। हामी खुसी थियौँ साथीको रूपमा। बिस्तारै उनी मलाई मन पर्न थालिसकेकी थिइन् अनि उसँग बोल्ने बानी पनि परिसकेको थियो। कहिले साँझ पर्ला र बोल्न पाइएला भने हतार हुन्थ्यो। कहिलेकाहीँ उनी अनलाइन नआउँदा निकै गाह्रो हुन्थ्यो अनि उनी अनलाइन आएपछि तित मर्ने गरी कुराहरू गर्थ्यौँ। मेरो लागि लकडाउन फलदायी साबित हुँदै थियो। उनी प्राय मेरो जबको बारेमा सोधिरहन्थिन्। सुरुमा त केही बताइनँ, पढ्दैछु मात्र भनेको थिएँ। धेरै नै कर गरेकोले मेरो काम अर्थात् बाख्रा पालनको बारेमा पनि बताइदिएँ। उनले मेरो इन्कम सोधिन्, मैले वार्षिक इन्कम बताइदिएँ। त्यसपछि उनले बोल्न कम गरिन्, काममा व्यस्त होलिन् भनेर चित्त बुझाएँ। हप्ता दिनपछि केही लेखेर पठाउन खोजेको मेसेज नै गएन। पछि थाहा भयो फेसबुकमा ब्लक गरेकै रहेछिन्। निकै मन खिन्न भयो अनि आफ्नो काम र इन्कम बताएकोमा रिग्रेट पनि फिल भयो। बिस्तारै मैले युट्युबमा तपाईँको कथा र नोभलहरू र अन्य विभिन्न सृजनाहरू सुन्ने मौका पाएँ अनि ती कथाहरूले मलाई मुभ अन हुन अर्थात् अगाडि बढ्न सहज बनाइदियो। तपाईँले भन्ने गरेको जस्तो मैले आफ्नो कमजोरीमा काम गर्न थालेँ अनि आफ्नो करियरलाई फोकस गर्दा बिस्तारै आफ्नो विचारसँग मेल खाने जीवनसाथी अवश्य पाइने आशासहित कर्म गरिरहेको छु। धन्यवाद छ साइग्रेसी ती कथाहरूलाई। ती कथाको सत्कर्मले हामी युवालाई निकै सहज र ऊर्जाशील बनाएको छ। त्यसैको उपज हो यो बस्न नसकेको माया। भर्खरै हामीले साइग्रेसँग मनका कथामा दिपेन्द्रजीको बस्न नसकेको मायाको अघिल्लो पार्ट सुन्यौँ। अब हामी साइग्रेसँग मनका कथाको त्यो भाग प्रस्तुत भइसकेपछि उहाँले पुनः लेखेर पठाउनु भएको अर्को भाग प्रस्तुत गर्दैछौँ। उनले फेसबुकमा ब्लक गरेको धेरै समयसम्म मनमा एउटै प्रश्न रहिरह्यो, आखिर किन ब्लक गरिन् मलाई? हामी पहिले धार्मिक कार्यक्रममा देखादेख भएर फेसबुकको माध्यमबाट नजिकिएका थियौँ, सबै कुरा सेयर गर्ने गर्थ्यौँ। कोरोनाको कारणले प्रत्यक्ष भेट हुन पाएको थिएन, तर फेसबुकबाट नै धेरै नजिक भएका थियौँ। अचानक उनले ब्लक गरेको विभिन्न प्रश्न आफैभित्र उब्जिएको थियो, जसको जवाफ उनीसँग मात्र थियो।
म उनीसँग फेसबुकमा मात्र जोडिएको थिएँ। उनले ब्लक गरेपछि लामो समय सम्पर्क विच्छेद हुन पुग्यो। कोरोनाको समय भएकोले धार्मिक कार्यक्रम हुन सम्भव नभएकोले प्रत्यक्ष भेटघाट पनि सम्भव थिएन। कहिलेकाहीँ उनको याद आउँथ्यो। त्यो समयमा साथीको अनि मम्मीको फेसबुक एकाउन्टबाट उनको फेसबुक एकाउन्ट चेक गर्ने गर्थेँ। त्यहाँ उसको हँसिलो अनुहारमा सुसज्जित तस्बिरहरू हुने गर्थे। उनले ब्लक गरेको लगभग एक वर्षपछि हिम्मत जुटाएर एक दिन मम्मीको फेसबुक एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट पठाएँ। उनले तुरन्त एक्सेप्ट गरिन्। मम्मीको कभर फोटोमा मेरो फोटो भएकोले उनले मलाई चिने भन्ने प्रतिक्रिया दिइन्। मैले पनि तुरन्तै आक्रोश मिश्रित स्वरमा मलाई किन ब्लक गरेको त भनेर सोधेँ अनि उसको जवाफले मेरो आक्रोश प्रेम र सम्मानमा परिणत भयो। उनको जवाफ थियो, मेरो बाबा र मम्मीको सम्बन्ध राम्रो छैन, उहाँहरू सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ। यही कुराले तिमीसँग टाढिएको थिएँ। उनी अझै भन्दै थिइन्, म तिमीलाई कहिलेकाहीँ मिस गर्ने गर्थेँ। भर्खरै 20 वर्षमा लाग्दै गरेको उनी आफू मुनि भाइ र बहिनीको जिम्मेवारी अनि घरभित्रको कलह कसरी आफूलाई सम्हालिन् होला। म निकै भावुक हुन थालेँ। उनले फेरि एकपटक मेरो मन जितेकी थिइन् अनि उनीप्रति मेरो सम्मान निकै बढेको थियो। उनलाई खुसी बनाउन र उनको मनोबल बलियो बनाउन म लागिरहेँ अनि अब मलाई समस्या सेयर गर्ने गर, मिलेर समाधान गरौँला भनेर बताएँ। उनलाई आश्वस्त पार्न सक्दो कोसिस गरेँ, तिम्रो साथमा म पनि हुन्छु भनेर। उनले पनि अब नटाडिने र ब्लक नगर्ने बाचा गरिन्। यसरी हामी फेरि एकपटक फेसबुकमा जोडियौँ। मलाई उनले पहिले पनि ब्लक गरेकोले कता कता डर पनि थियो। मलाई यो पटक उनलाई गुमाउनु थिएन, त्यसैले कुनै गल्ती नहोस् भनेर सचेत थिएँ। मेरो झुकाव उनीप्रति बढी भएकोले उनले भनेको कुनै पनि कुरामा मैले कहिले पनि असहमति जनाइनँ। स्वाभाविक रूपमा मलाई उनीसँग बोल्दा निकै स्पेसल फिल हुने गर्थ्यो अनि उनीसँग कुरा नभएको बेलामा पनि के बोल्ने कसरी बोल्ने योजनाहरू गरिरहेको हुन्थेँ ताकि गल्ती नगरौँ भनेर, अनि आफूलाई त्यसै अनुरूप प्रस्तुत गर्थेँ। यो पटक मलाई आफ्नो भन्दा उनको विषयमा बुझ्न मन थियो, त्यसै अनुसार उनलाई नै धेरै बोल्न प्रेरित गरिरहेको थिएँ। हामी एकअर्कालाई निकै सपोर्ट गर्थ्यौँ। उनलाई पनि म हौसला ऊर्जा प्रदान गर्ने गर्थेँ। तिम्रो परिस्थितिमा दह्रो गरी उभिनुपर्छ भन्ने उत्साहजनक कुरादेखि उनलाई खुसी बनाउन हरेक कुरा गर्न म तयार थिएँ। बिहानै गुड मर्निङ मेसेज अनि उक्त मेसेजमा उनको लभ रियाक्टबाट सुरु हुने हाम्रो दिनचर्या दैनिकी बनेको थियो। हामी एकअर्कालाई प्रशस्त समय दिने गर्थ्यौँ। उनी +2 को परीक्षा सकेर तराईबाट छुट्टी बिताउन काठमाडौँमा ठुलमम्मीको घरमा थिइन्, त्यसैले बोल्नलाई प्रशस्त समय हुने गर्थ्यो। हामी बिहान दिउँसो बेलुकी समय मिल्यो कि बोलिहाल्ने गर्थ्यौँ। खाना पकाउने बेलामा समेत हामी पालो पालो गीत गाएर एकअर्कालाई सुनाउने गर्थ्यौँ। यो पटक केही कुरामा पनि मैले उनलाई कर गरेको थिइनँ। उनी आफै नै स्वतस्फूर्त रूपमा मलाई कुराहरू गर्न उक्साइरहन्थिन्। मलाई यस्तो महसुस हुन्थ्यो कि उनीसँग अझै पहिले भेट भएको भए कति रमाइलो हुन्थ्यो होला जिन्दगी, कति बुझ कि कति परिपक्व तिमी, यस्तै यस्तै भावना जुन कुरा मैले मेसेजमा पनि उनलाई भनेको थिएँ, यो कुरामा उनले हा हा भन्दै रिप्लाईहरू गरेका हुन्थिन्। फेसबुकमा अडियो कल, भिडियो कल यी सामान्य बनिसकेका थिए। हामी एकअर्कालाई बुझ्न पर्याप्त समय दिइरहेका थियौँ। हाम्रो दैनिकी योजना अनि दिनहुँ भोग्ने भोगाई आदान प्रदान गर्ने र पछिको योजना पनि साटासाट गर्ने हुन्थ्यो। मैले खोजेको जस्तो साथी पाएको थिएँ। निकै फुरुङ्ग थिए उनी पनि यति असल साथी पाएकोमा। हामीले फेसबुकमा गर्ने हरकतमध्ये ट्रुथ अर डेयर नामको गेम पनि थियो। हामी दुईमध्ये एक अप्सन छान्न लगाई अनेक टास्कहरू एकअर्कालाई दिने गर्थ्यौँ, जहाँ अनेक हरकत हामी गर्ने गर्थ्यौँ। नचिनेको साथीलाई अनेक मेसेज गर्नेदेखि लिएर एकअर्कालाई श्रीमान श्रीमती सम्झँदै अनेक कन्डिसन दिएर टास्क गराउनेसम्म गर्थ्यौँ। यदि उनी खुसी हुन्छन् भने म किन सहभागी नहौँ भनेर उनले भनेका हरेक कुराहरूमा कुनै असहमति नजनाइकनै सहमत भइरहन्थे। यो कुरामा हामी दुवैजना दङ्ग थियौँ, खुसी थियौँ। मलाई त उनको मन जित्नु थियो, उनको मनमा मेरो लागि ठाउँ बनाउनु थियो। यसलाई मैले सम्बन्धमा बस्नु यो पूर्व अभ्यासको रूपमा लिएको थिएँ। हामी सम्बन्धमा थिएनौँ, तर सम्बन्धको विषयमा कुरा गर्थ्यौँ। सम्बन्धमा हुँदा हुने फाइदा बेफाइदाको विषयमा हामी कुरा गर्ने गर्थ्यौँ।
उनले ब्लक गर्नु अघिको समयसँग जोडेर हेर्दा हामी एकअर्कालाई जानेको 2 वर्षभन्दा बढी भइसकेको रहेछ। यसअघि प्रत्यक्ष भेटेका थिएनौँ, टाढाबाट देखादेख मात्र भएको थियो। प्रेम प्रस्ताव राख्नको लागि म उपयुक्त समय खोजिरहेको थिएँ। उनको घरमा बाबा मम्मी बीच जुन असमझदारी थियो त्यसले गर्दा पनि तुरन्त प्रेम प्रस्ताव जाहेर गर्न सकिरहेको थिइनँ। उनको बाबा मम्मीबाट पाउन नसकेको प्रेम मेरो बाबा मम्मीको माध्यमबाट पूर्ति गर्ने उत्कट चाहना थियो। त्यसैले नजिकबाट भेटेर उसको विश्वास जितेर मात्र प्रेम प्रस्ताव राख्ने निधो गरेको थिएँ। उनी काठमाडौँमा भएकोले तुरन्त तराईबाट काठमाडौँ जान सम्भव थिएन। तर काठमाडौँमा धार्मिक कार्यक्रम र अन्य केही कार्यक्रम तय भएकोले जान पर्ने भयो। उनलाई भेट्न पाउने भयो भनेर फुरुङ्ग भएको थिएँ। उनी उक्त धार्मिक स्थलदेखि नजिकै भएकोले उनलाई पुर्याइदिन अनुरोध गर्दै मेसेज गरेँ। उनले पनि सहमति जनाइन्। उनले आफ्नो नम्बर दिँदै आएपछि फोन गर्न भनिन्। उत्साहित थिएँ, पहिलोपटक उनलाई भेट्दैछु भनेर। मैले उनलाई धार्मिक स्थलसम्म छोडिदिन मात्र रिक्वेस्ट गरेकोले उनले थोरै समय मात्र लिएर आएकी रहेछिन्। त्यसैले धेरै समय बिताउन सम्भव भएन। हामी 5 देखि 10 मिनट गन्तव्य नपुग्नेसम्म सँगै रह्यौँ अनि छुट्टियौँ। सामान्य कुराकानी भयो। पहिलो भेटमा प्रत्यक्ष भेटघाट गर्न पाउँदा खुसी थिएँ। दिनभरि अन्य कार्यक्रममा व्यस्त भएकोले भेट्न सम्भव भएन अनि बेलुकी घरतर्फ फर्किएकोले हाम्रो प्रत्यक्ष भेटघाट अब केही समय त्यति सम्भव भएन अनि नजिक हुनलाई फेसबुक वाट्सएपमा नै कुरा गर्नुपर्ने भयो। केही हप्तापछि मैले विवाहको प्रस्ताव गरेको थिएँ। यदि तिमीलाई यो प्रस्ताव स्वीकार्य छैन भने साथीको रूपमा मात्रै रहौँ, फ्रेन्डसिप नतोडौँ है भनेको पनि थिएँ। म उनलाई गुमाउन भन्ने चाहँदैन थिएँ। बरु प्रेमिका नभए पनि साथीको रूपमा मात्र भए पनि रहिदिए हुन्थ्यो भन्ने मेरो चाहना थियो। उनले निकै सकारात्मक प्रतिक्रिया दिएकी थिइन्। उनको जवाफ थियो, तिम्रो प्रस्तावले मलाई स्पेसल फिल गरायो। म केही समय लिन चाहन्छु। हामी एकअर्कालाई अझै बुझौँ र केही समय लिउँ। यति उनको जवाफ थियो। यदि हामी एकअर्काका लागि नै बनेका हौँ भने पक्कै पनि हाम्रो विवाह सम्भव हुन्छ नै भन्ने उनको जवाफ थियो, जुन एकदमै सही थियो र मैले पूर्ण सहमति जनाएको पनि थिएँ। र विवाहको कुरा अब केही समय नगर्ने भनेर अरू विषयतिर कुरा गर्न थाल्यौँ। दिनहरू बित्दै गए। हामी धेर थोर बोलिरहेका नै थियौँ आफ्नो दैनिकीहरूलाई लिएर। हप्ता दिनपछि मोबाइलमा मेसेजको घन्टीहरू लगातार बजिरहेको थियो। जसै मेसेज चेक गरेँ, कुनै छाँगाबाट झरेको जस्तो महसुस भइरहेको थियो। मेसेज उनको थियो जहाँ लेखिएको थियो, म तिमीसँग विवाह गर्न चाहन्न, मसँग कहिले नबोल, हामी भेट पनि नगर्ने। यही मेसेज थियो। एकाएक मैले के भइरहेछ सोच्न सकिनँ। कहीँ माथि पुऱ्याएर झारिएको जस्तो महसुस भइरहेको थियो। मैले उसलाई निकै नजिकको मान्छेको रूपमा लिइसकेको थिएँ, मेरो हितैषी मित्र अनि मलाई बुझिदिने मान्छेको रूपमा। तर उनको यो मेसेजले सबै गलत साबित गरिदियो। मैले उसलाई बुझाउन कैयन कोसिसहरू गरेँ, बिन्ती गरेँ, तिमी मेरो लागि कति खास छौ भनेर बुझाउन खोजेँ, तर उनले बुझिनन् अनि कुनै कुरा मान्न खोजिनन्। उनी मसँग छुट्टिन मात्र खोजिरहेकी थिइन्, जुन कुरा स्वीकार गर्न म फेरि पनि बाध्य भएँ। उनी एकाएक परिवर्तन हुनु मेरो लागि पीडादायक थियो। केही दिनपछि उनले फेसबुकमा ब्लक गरेर कहिले ब्लक नगर्ने र नटाडिने भन्ने आफ्नो बाचा तोडिन् र आफैलाई मदेखि टाढा बनाइन्। म केही सोच्न सकिरहेको थिइनँ। न उनले मेरो फोन उठाइन्, न कुनै प्रतिक्रिया नै जनाइन्। म जब एक्लो भएँ तब मात्र महसुस भयो कि म कति कमजोर भइसकेको रहेछु। सुरुका केही दिन निकै गाह्रो भयो। हरेक समयमा उनको याद मात्रै आउँथ्यो। मेरो कार्य सम्पादन निकै कमजोर भइसकेको थियो। झनै डिप्रेसनको शिकार हुने लागेको अवस्थामा म थिएँ। केही साता यादमा बिताएँ, जुन एकदम पीडादायी थियो। पछि बिस्तारै यो अवस्थाबाट निस्किन साथीभाइ र घर परिवारले निकै सहयोग गर्नुभयो। उनको नामको गोपनीयता राखेर आफ्नो समस्या नजिकको साथीलाई सुनाउँदा निकै राहत मिल्यो। साथै मेडिटेसन, योग र अन्य शारीरिक अभ्यासले अलिक बलियो बन्न सहयोग गर्यो। बिस्तारै सामाजिक सञ्जाल कम चलाउन थालेँ, घर परिवारमा समय बढी बिताउन थालेँ र काममा ध्यान दिन थालेँ। सामाजिक सञ्जालको लत र उनीप्रतिको बढी झुकावले म शारीरिक र मानसिक दुवै रूपले कति कमजोर भइसकेको रहेछु बल्ल महसुस गर्न सकेँ। साथै मेरो आत्मस्वाभिमान र सामाजिक दायित्वप्रति कति कमजोर भइसकेको रहेछु भन्ने कुरा उनको इग्नोरेन्सपछि छर्लङ्ग जान्न थालेँ। अब निर्णय लिने पालो मेरो थियो। केही साता पश्चात उनलाई हरेक कुराको निम्ति हृदयदेखि नै माफी दिँदै मेरो एकतर्फी प्रेमको अन्त्यको घोषणा आफैसँग गरेँ। यति निर्णय लिइरहँदा निकै हल्का महसुस भइरहेको थियो अनि आनन्द पनि। यो सबै पीडा मेरो उनीसँगको धेरै झुकाव र एक्सपेक्टेसनले भएको थियो, त्यसैले उनलाई पूर्ण रूपमा माफ गरिदिएँ। केही हप्ता दिनपछि उनले फेसबुकमा अनब्लक गरी पुनः फ्रेन्ड रिक्वेस्ट पठाएकी थिइन्। अब मलाई त्यो पुरानो रूपमा आफूलाई प्रस्तुत गर्नु थिएन, त्यसैले सामान्य साथीको रूपमा मात्र स्वीकार गरेँ। म सामाजिक सञ्जालमा निकै कम सक्रिय हुने गरेकोले कुनै मोह उनीप्रति थिएन। आफ्नै काममा व्यस्त हुने भएकोले निकै सहज भयो। हामीहरू फेसबुकमा बोल्दैन थियौँ, साथै पुरानो कुरा गर्न मलाई पनि मन हुँदै हुँदैन थियो। उनलाई पनि सायद त्यो कुरा गर्न मन छैन होला अथवा जायज लाग्दैन थियो होला। म खुसी छु आफ्नो जिन्दगीसँग, उनी पनि पक्कै खुसी होलिन्। कोरोनाको कहर कम भएपछि उनी पनि तराईतिर आएकोले धार्मिक कार्यक्रममा हाम्रो भेट हुन्छ। हामी एकअर्काको अभिवादन गर्न पछि पर्दैनौँ। समय मिलेसम्म एकअर्कासँग मजाले कुरा गर्छौँ। वर्तमान प्रसङ्गमा इमान्दारपूर्वक भन्छु, बल्ल मैले वर्तमान जिउन सिकेँ। प्रत्यक्ष भेटमा उनीसँग कुरा गर्छु, त्यसबाहेक फेसबुकमा वा अन्य सामाजिक सञ्जालमा उनीसँग बोल्दिनँ। यति अठोटका साथ मैले उनको नम्बर पनि डिलिट गरिदिएँ। हामी एकअर्काका लागि बनेका नै थिएनौँ भन्ने कुरामा विश्वस्त छु। सो उनीप्रति मेरो कुनै पनि गुनासो नै छैन, न कुनै मोह नै बाँकी छ। पाउनु मात्र होइन, गुमाउनु पनि मायाकै हिस्सा हो सुनेको थिएँ, अहिले महसुस गर्दैछु। उनीसँग मेरो कुनै गुनासो छैन, न त प्रश्न नै। उनीप्रतिको मेरो सम्मान अनि सद्भाव आज पनि उत्तिकै छ। म उनको सदैव राम्रो नै चाहिरहेको हुन्छु। अनि उनको बाबा मम्मी बीचको खटपटको कारण उनको करियरमा कुनै समस्या नआओस् भन्ने चाहना राख्दछु। मेरो साथी सुस्वप्न, तिमी खुसी रहनु है। मेरो पनि आफ्नै जिम्मेवारी छन्। आफ्नो परिवारको लागि दरिलो खम्बा बनेर उभिनु छ अनि देशको जिम्मेवार नागरिक पनि। त्यसैले अब आफैलाई बनाउन समय खर्चिँदैछु। मेरो मनअनुसारको जीवनसाथी पक्कै पनि समय आएपछि पाउँछु होला, तर पहिला आफैलाई लायक गराउँ भनेर काम गरिरहेको छु। धन्यवाद छ तिमीलाई। उही दिपेन्द्र। धन्यवाद छ दिपेन्द्रजी यो कथाको लागि। यी सबै भनिरहँदा, यी सबै सुनिरहँदा एउटा कुरा भने कमन छ कि एकतर्फी सम्बन्धमा यस्तो समस्या आइरहन्छ। कहिले ब्लक गर्ने, कहिले अनब्लक गर्ने, कहिले फेरि नजिक आउने, फेरि कहिले टाढा राख्ने। र तपाईँले एउटा कुरा एकदम राम्रो भन्नुभयो, यदि तपाईँहरू एकअर्काको लागि बन्नुभएको छ भने जसरी पनि मिलन हुन्छ। त्यस कारणले जसरी आफूलाई हल्का बनाइदिनु भयो त्यो बोझबाट, त्यो मलाई निकै नै राम्रो लाग्यो। र तपाईँले आफ्नो मूल्य बुझ्नुभयो, आफूलाई अवमूल्यन हुन दिनु भएन, त्यो झन् उत्कृष्ट लाग्यो। दिपेन्द्रजी, यहाँलाई आगामी भविष्यको एकदम धेरै शुभकामना र यहाँको साथीलाई पनि उहाँको भविष्यको लागि शुभकामना। साइक्लेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले दिपेन्द्रजीलाई के सुझाव दिन चाहनुहुन्छ? उहाँले जे गर्नुभयो त्यसमा के प्रतिक्रिया दिन चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। दिपेन्द्रजीले यो कथा सुनिरहनु भएको हुन्छ। सागरसँग मनका कथामा एउटा जिज्ञासा आएको छ, तपाईँले प्रेम कथा मात्र किन भन्नुहुन्छ? कथाका लागि सामाजिक विषयवस्तु पनि धेरै छन्। यसमा मैले सरल जवाफ दिन्छु। मेरा प्रत्येक कथाहरू सामाजिक मूल्य मान्यतामा आधारित होस् भन्ने मेरो चाहना हुन्छ र भनिएका अधिकांश कथाहरू सामाजिक मूल्य मान्यता र मानवीय मूल्यमा आधारित कथाहरू नै हुन्छन्। र यदि कुनै विषय प्रसङ्गमा प्रेम सम्बन्ध अथवा प्रेमको कुराहरू आयो भने पनि त्यसको अन्त्यमा कुनै न कुनै मानवीय मूल्यलाई छोस् भन्ने चाहना र हेतु हुन्छ नै। त्यसैको उपस्वरूप धेरै कथाहरू सामाजिक विषयवस्तुमा आधारित छन्। सागरसँग मनका कथामा चाहिँ यहाँहरूले भोग्नुभएको आफ्नो दुःख, अभिव्यक्ति, आफ्नो भावना, चाहना र खुल्न नसकेका शब्दहरू यहाँले लेखी पठाउने हो र मैले त्यसलाई वाचन गरिदिने हो। त्यसकारणले सागरसँग मनका कथामा विभिन्न खाले कथाहरू आउँछन्, तर मैले लेखेका कथाहरू भने विशुद्ध सामाजिक मूल्य मान्यतामा आधारित होस् भन्ने मेरो चाहना हुन्छ।
यहाँको सुझाव र प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। साइग्रेसँग मनका कथामा अर्को लेख रहेको छ लक्ष्मीप्रसाद ढकालजीको। उहाँको लेखको शीर्षक छ रोबोट जस्ता छोराछोरी। 21औं शताब्दीका मेरा छोराछोरी ठ्याक्कै रोबोट जस्ता, नट पल्टु कसेर ब्याट्रीबाट चल्ने रोबोट। 21औं शताब्दीमा मेरा छोराछोरी उस्तै उस्तै हुन्। मेरा छोराछोरी र रोबोट, रोबोट र मेरा छोराछोरी अराएको मात्र जान्दछन्, स्वविवेक शून्य। 21औं शताब्दीमा मेरा छोराछोरी र रोबोट ठ्याक्कै उस्ता उस्तै। मैले आशा गरेको थिएँ मेरो छोरो काग जस्तै बाठो होस्, मेरी छोरी कोइली चरी जस्तै बाठी होस्। सोचेको जस्तो कहाँ हुँदो रहेछ र। 21औं शताब्दीमा मेरा छोराछोरी ठ्याक्कै रोबोट जस्ता, मेरा छोराछोरी र रोबोट, रोबोट र मेरा छोराछोरी अराएको मात्र जान्दछन्, स्वविवेक शून्य। कहिलेकाहीँ मनमा नै सशङ्कित हुन्छु, छोराछोरीको अनुहार हेर्छु, काटीकुटी आफ्नै अनुहार देख्छु। काग र कोइली जस्ता बाठा हुनुपर्ने मेरा छोराछोरी 21औं शताब्दीका आधुनिक प्रविधि बुझेका मेरा छोराछोरी र रोबोट, रोबोट र मेरा छोराछोरी अराएको मात्र जान्दछन्, स्वविवेक शून्य। अस्ति छोरोले सोध्यो, बाबा गुन्द्रुकको बोट कस्तो हुन्छ? हिजो छोरीले सोधी, बाबा थोरै भनेको के हो? सानी छोरीले भने, गाईको बुढो त गोरु पो रहेछ है। 21औं शताब्दीमा गुगल र युट्युब नै संसार ठान्ने मेरा छोराछोरी र रोबोट, रोबोट र मेरा छोराछोरी अराएको मात्र जान्दछन्, स्वविवेक शून्य, स्वविवेक शून्य। धन्यवाद छ लक्ष्मीप्रसाद ढकालजी यो लेखको लागि। उहाँ पेसाले एक शिक्षाकर्मी हुनुहुन्छ र उहाँले अर्को गर्भकी छोरी नामक लेख पठाउनु भएको छ। आमा, म धरतीमा पाइला टेक्न चाहन्छु, धरतीको सौन्दर्य हेरेर रम्न चाहन्छु, आफ्नो भाग्य र भविष्य आफै कोर्न चाहन्छु। मलाई गर्भपतन नगराउनु है, मलाई भ्रूण हत्या नगर्नु है, मलाई नजन्मदै नरकलोकमा नपुर्याउनु है। म धरतीमा पाइला टेक्न चाहन्छु, मलाई गर्भपतन नगराउनु है। गर्भकी छोरीको पुकार सुनेर गहभरि आँसु पार्दै आमा भन्छन्, छोरी, कुन जुनीको श्रापले गर्भमा बास बस्यौ? तिमीलाई भ्रूण हत्या गरेर मार्दा, तिमीलाई धरतीमा टेक्न नदिई नरकलोकमा पुर्याउँदा खुसी हुने धेरै छन् यहाँ। म के गरौँ भन त? तिमी मेरो श्री सम्पत्ति हौ छोरी, तिमी मेरो सौभाग्य हौ छोरी, भूत, वर्तमान र भविष्य हौ छोरी। तर म विवश छु। तिमीलाई गर्भपतन गरेर मार्दा खुसी हुने धेरै छन् यहाँ। नचाहँदा नचाहँदै पनि तिमीलाई गर्भपतन गराउन विवश छु म। आज आमा अस्पतालमा बेहोस छिन् अनि सृष्टि सञ्चालिका आमा स्तब्ध निशब्द छिन्। होस खुल्दा थाहा भयो इन्जेक्सन लगाइएको। गर्भको छोरी मरिसकेछन्। छोरीलाई नजन्मदै नरकलोकमा पुर्याइसकेछन्। रूढिवादी पितृसत्ताका अगाडि कसैको केही लागेन। उही दुखी आमा, उही अभागी छोरी। धन्यवाद छ लक्ष्मीप्रसाद ढकालजी यो लेखको लागि। साइग्रेसँग मनका कथामा एउटा प्रश्न रहेको छ शिवमजीको। सायद उहाँ झापाबाट हुनुहुन्छ होला, किनभने उहाँले मेरो झापाको सोको पनि भिडियो पठाउनु भएको रहेछ मेरो इन्स्टाग्राममा र उहाँले प्रश्न पनि गर्नुभएको छ, दाइ तपाईँको कथा सुन्दा सुन्दै एउटा क्वेसन दिमागमा आयो, रिप्लाई आयो भने ठिक छ, नआयो भने ठिक छ। म एकजनालाई धेरै लामो समयदेखि माया गर्छु, 4-5 वर्ष हुन लाग्यो होला। मैले पहिला त फ्रेन्डसिप ब्रेक हुन्छ भनेर भनिनँ, तर केही समयपछि उसले त्यसबारे थाहा पाए अनि एज एक्सपेक्टेड उसले मसँग बोल्नै बन्द गरिदिए। सायद रिजन पनि मेरै बानीको कारणले थियो होला। And then my friends keep on telling me कि stop that nonsense inside your head भनेर, तर मैले उनीहरूको कुरा सुनिनँ। म अझै पनि उसलाई माया गर्छु। म उसले पनि मलाई माया गरोस् भन्ने चाहदिनँ, तर ऊ भने सधैँ सुखी र खुसी रहोस् भन्ने चाहन्छु। म मेरो साथीहरूको सुनौँ वा म मेरो मनको सुनौँ, अब यसमा म के गरौँ? शिवमजी, यसको उत्तर एकदम सजिलो छ। एउटा भनाइ छ, जब सानो थियौँ त्यो बेलामा धेरै कुराहरू बिर्सिन्थ्यो अनि दुनियाँले भन्न लाग्थे, अरे यार सम्झिने गर्न। अहिले ठुलो भयौँ, सबै कुरा सम्झिन्छौँ अनि दुनियाँले भन्न लाग्छ, यार बिर्सिदिने बानी बसाल। त्यस्तै हो, जब तपाईँलाई कसैको याद आउँछ, याद आउन पाइन्छ, तर त्यो यादले नसताओस् भनेर तपाईँका साथीहरूले तपाईँमाथि चासो राखेका हुन्। सायद उनीहरूले पोजिटिभ नोटमा भनेका हुन्, यदि उसले तिमीलाई दुईतर्फी माया गर्दैन भने किन उसको बारेमा सोचेर दिमाग खराब गर्छौ भनेर साथीहरूले कन्सोल गर्न खोजेका हुन्। तर त्यसको ठिक विपरीत तपाईँको हृदयले उसलाई माया गरिराख, सम्झिराख भन्छ। र यसको जवाफ तपाईँले आफूले दिनुभयो कि म उसलाई पनि मैले जसरी माया गर्छु उसले पनि त्यस्तै माया गरोस् भन्ने चाहदिनँ भन्नुभयो। हो, त्यही गर्ने हो। अनकन्डिसनल लभ भनेको तपाईँले कुनै पनि स्वार्थ नराखिकन बिना स्वार्थ नै कसैलाई प्रेम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भने त्यो नै अनकन्डिसनल लभ हो। तर हामी मायाको परिभाषा प्राप्त गर्नु नै हो भनेर बुझ्छौँ। तपाईँ कसैको मायालाई आफ्नो कमजोरी चाहिँ बनाउनु हुँदैन, तर त्यसलाई ताकत बनाउनुपर्छ। कसैलाई माया गरेर तपाईँले अरूलाई पनि माया गर्न सक्ने क्षमता वृद्धि गर्नुहुन्छ भने त्यो माया गर्नुहोस्, तर त्यो मायाले तपाईँलाई खाइरहेको छ, ऊप्रति तपाईँको एकहोरो फिलिङ छ र तपाईँप्रति उसको कुनै पनि फिलिङ छैन भने बिस्तारै तपाईँ मुभ अन चाहिँ हुनुपर्छ। तपाईँको लागि जो बनेको छ त्यो त आइहाल्छ, जसरी पनि आउँछ। त्यस कारणले तपाईँ आफ्नो दिमागलाई चाहिँ नअल्झाउनुहोस्। तपाईँको साथीले भने जस्तै गरेर आफ्नो दिमागलाई चाहिँ नअल्झाइराख्नुहोस्। उसँग प्रष्ट कुरा गर्नुहोस्, तर डिसेन्ट वेमा। आफ्नो प्रेमको बारेमा जानकारी दिनुहोस्। यदि उसलाई त्यस्तो कुनै भावनै छैन भने जबरजस्ती नगर्नुहोस्। बिस्तारै आफू ऊबाट टाढा हुँदै जानुहोस्, तर ऊप्रति सकारात्मक भावना भने राखिराख्नुहोस्। तपाईँ टाढा भए पनि तपाईँप्रति उसको रेस्पेक्ट चाहिँ सधैँ भइराख्नुपर्छ। तपाईँले त्यस्तो माहौल सृजना गर्नुहोस्। र यदि अन्त्यमा उसले तपाईँलाई मन पराउन थाली अथवा तपाईँप्रति लगाव देखाउन थाली भने, त्यतिन्जेल तपाईँको कोही छैन भने ठिकै छ, तर याद राख्नुहोस्, मन र दिमागलाई झगडा गर्न नदिनुहोस्। कहिलेकाहीँ मन सही हुन्छ तर जित दिमागको हुन्छ, अनि भने कहिले दिमाग सही हुन्छ तर जित भने मुटुको हुन्छ। त्यस कारणले फेरि पनि उहाँलाई एकचोटि राम्रोसँग भन्नुहोस् कि तपाईँले प्रेम गर्नुहुन्छ भनेर। यदि उहाँलाई तपाईँको आनी बानी, तपाईँको प्रेम, अरू केही कुरामा समस्या छ भने तपाईँ बुझ्नुहोस्, त्यसलाई सुधार्नतिर लाग्नुहोस् र सकेसम्म दूरी बनाउँदै जानुहोस्। यहाँलाई धेरै धेरै शुभकामना शिवमजी। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले शिवमजीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। उहाँले आफ्नो मनको स्वीकार्नुपर्छ कि उहाँले साथीको स्वीकार्नुपर्छ? कमेन्टमा सुझाव दिने जिम्मा यहाँहरूको। साइग्रेसँग मनका कथाको आजको एपिसोड यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोड छिट्टै लिएर आउनेछौँ। त्यतिन्जेल यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया। नमस्ते।